सलमान खान।
मर्दा पनि चाहियो, पर्दा पनि चाहियो यो।
अब हामी भित्र जाँदैछौँ साथीहरू होइन, को को आउनु भएको छ अनि।
ल साथीहरू, मेरो चाहिँ खाना यस्तो रहेको छ है।
रमाइलो गर्दै खानपिन भइरहेको अवस्था छ।
लिङ्गाबारीमा छौँ आज चाहिँ है त। ल त साथीहरू, हाम्रो चाहिँ स्पेसल यो हजुर।
सुरुमै गर न भिडियो।
होइन, अलिकति गरेको। स्वागत छ सचेत धरानी समूह हाम्रो होल टिम। अनि सबैजना हामी आइसकेको छौँ। चाहिँ सचेत धरानी समूहको ग्रुपमा भेटौँ साथीहरू होइन। यहाँ चाहिँ रक्सी बनाइरहेको छौँ होइन साथीहरू। त्यसपछि जाँड चाहिँ यसरी बनाउ टपरी त लु। यहाँ यस्तो जसरी सुकेको ठुल्ठुलै पत्ता परेछ भन्न लागेको छ, तर राईको छोरी पर्यो साथीहरू। यो हाम्रो चाहिँ त्यो तातो तातो छ, म ल्याइदिन्छु। यो चाहिँ सालको पत्ता है, अनि यो चाहिँ 5-6 मुठा हिजो ल्याएको थियौँ नि त। सेवा नमस्ते सबैजनालाई, स्वागत छ फेरि पनि मेरो सानो वालिङ भ्लगमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। विशेष गरेर चाहिँ आमा र दिदीले चाहिँ सालको टपरा सिलाउँदै हुनुहुन्छ। अनि यो चाहिँ विशेष गरेर तपाईँहरूले पछि थाहा पाइ नै हाल्नुहुनेछ। यो चाहिँ सालको पत्ता है, अनि यो चाहिँ हाम्रो दिदीले बुन्नुभएको दुना टपरी तपाईँहरूलाई म देखाउँछु ल। कति राम्रो राम्रो छ, क्युट क्युट क्या है, देख्न सक्नुहुन्छ है। क्या दामी है। अनि यो त मिसिनमा पनि यस्तो हुँदैन, सायद हुन्छ, तर यो काटेको हुन्छ। यो चाहिँ अर्ग्यानिक हातले बुन्नुभएको। अनि यहाँ दिदी चाहिँ यसरी बुन्दै हुनुहुन्छ, अनि यतातिर आमा पनि बुन्दै हुनुहुन्छ। अनि यो पत्ताहरू, सालको पत्ताहरू चाहिँ यहाँनिर 5-6 मुठा हिजो ल्याएको थियौँ नि त फुपूहरूसँग, त्यही भएर। अनि यो चाहिँ हाम्रो चाहिँ पत्ता सुरु भइसकेको छ भनौँ न साथीहरू है। अनि यता चाहिँ फुपू चाहिँ दाल केलाउँदै हुनुहुन्छ, अनि यहाँनिर दाल अनि दाना दुनीहरू, गेडागुडीहरू केलाउँदै हुनुहुन्छ। अनि आफ्नो डिपार्ट छ साथीहरू है। अनि त्यही हो, यहाँ चाहिँ अलिकति धमाधुम भइरहेको अवस्था अनि रहेको छ। उहाँहरू त काम गर्दै हुनुहुन्छ होइन, मैले पनि भिडियो गरिरहेको छु। भिडियो मात्र होइन, मैले चाहिँ खानासाना बनाएँ। अहिलेको सिजनमा भए पनि यसचोटि चाहिँ अलिकति राम्रो राम्रै, अलिकति ठुल्ठुलै पत्ता परेछ भन्न लागेको छ, तर अलिकति चैत्र वैशाखको बेलामा होइन, पत्ता त अलिकति नै बिग्रिन्छ नै, मैला लागेको हुन्छ होइन, अनि त्यो किराले खाएको हुन्छ, मक्केको जस्तो पनि देखिरहेछ पौलो। अब यो पात झरेर अर्को नयाँ पात पलाउने बेलामा यो यतिको पनि राम्रै पाएको भन्नुपर्छ है त साथीहरू। एकदमै हाम्रो भाग्यले पाएको भनौँ, राम्रै छ यतिको। अनि तपाईँहरूले थाहा पाइसक्नु हुनेछ चैत वैशाखमा कस्तो हुन्छ भनेर। अनि रहेको छ साथीहरू होइन, आमाहरू त उतातिर टपरा गाँस्नु हुँदैछ नि त। अनि मैले चाहिँ यहाँनिर खाना बनाएको छु होइन, म चाहिँ खाना पकाउने, उहाँहरू चाहिँ टपरा गाँस्दै हुनुहुन्छ आफ्नै तरिकाले होइन। टपरा गाँस्ने कोही, कोही चाहिँ आफ्नो दाल साल केलाउने कामहरू भइरहेछ होइन। अब चाहिँ खाना खानु लागेको हामी। अनि साथीहरू, सब्जीमा के पकाएको छु भने नि साथीहरू हेर्नु सक्नुहुन्छ, अहिलेको सजीवन सिजन छ, आलु मिसाएर सब्जी बनाएको छु होइन। अनि यो चाहिँ स्पेसल। अनि यहाँ चाहिँ दाल बनाएको छु, मस्याम बोडीहरूमा चाहिँ सागहरू हालेर बनाएको छु होइन। यो चाहिँ एकदमै एकछिन ल, यहाँ देख्न सक्नुहुन्छ होइन। यो चाहिँ उसिनेको दाल हो होइन। अनि यहाँ फुपूहरूले चाहिँ अलिक, फुपू र आमाहरूलाई चाहिँ अलिकति प्रेसर हाई छ, औषधि खानुहुन्छ। अनि प्रायः जस्तो यसरी उसिनेर म दाल दिने गर्छु। यो सजीवन चाहिँ भुलुक्क उमालेर फालेँ होइन। अनि त्यसपछि चाहिँ मैले फ्राई गरेको छु साथीहरू। फ्राई गरेर अनि हल्का ग्रेभी लगाएको छु साथीहरू। यस्तै छ होइन। अब खाना पनि पस्केर दिनु पऱ्यो, भोकाउनु भइसक्यो। बिहान चिया नास्ता त खानुभएको, तर पनि भोकाइसक्नुभयो, औषधि खानुहुन्छ उहाँहरू। प्रेसरको औषधि खाने मान्छे दुवैजना हो। अनि त्यही भएर पनि मैले खाना दिनुपर्ने हुन्छ है। यस्तो खाना आमा, दिदी, फुपूहरूलाई खाना बनाएर पस्किँदैछु। ल साथीहरू, मेरो चाहिँ खाना यस्तो रहेको छ है। यो चाहिँ मेरो आमाको हो, अनि यो चाहिँ दिदीको, यो चाहिँ फुपूको, यो चाहिँ मेरो खाना यस्तो रहेको छ। लु, अनि दाल पनि बनाएको छु। अनि आफ्नो, तपाईँको यो सब्जी म ल्याइदिन्छु, जानु। त्यो तरकारी तातो तातो छ, म ल्याइदिन्छु। एकदमै तातो। फुपूको चाहिँ अलिकति उसिनेको दाल खानुहुन्छ नि, त्यही भएर चाहिँ। ताता ताता, आमा मामा तातो, छिटो छिटो, खै खै। ल, यो चाहिँ हाम्रो फुपूको उसिनेको दाल हो। ल, यो चाहिँ फुपूको, फुपूले चाहिँ अलिकति थोरै थोरै खानुहुन्छ क्या। ल त साथीहरू, यो चाहिँ दिदीले खानुहुन्छ, अनि यो चाहिँ म खान्छु है, अनि यो चाहिँ आमा खानुहुन्छ, अनि यहाँनिर चाहिँ दाल रहेको छ।
अनि यो चाहिँ दालमा चाहिँ साग हालेको रातो पारेर खान्छौँ साथीहरू। ल साथीहरू, मैले खाना पनि पस्केँ। कति बेसी खाना भनेर नसम्झनु, मैले चाहिँ यहाँ दाल पनि एकै ठाउँमा लगाएको छु, यतातिर सब्जी छ, यतातिर खाना, अनि यहाँनिर मुला हो टोकेर खाने। मैले चाहिँ एकै ठाउँमा है साथीहरू है। अनि साथीहरू, खाना खाएको चाहिँ अलिकति नदेखाउनु पर्यो, किनभने शर्माउनुहुन्छ नि त, त्यही भएर चाहिँ मैले अलिकति खाना खाएको नदेखाएको ल। अनि मैले चाहिँ मेरो यस्तो छ, अब यहाँ चाहिँ म खानु बसिसकेको छु। अनि यस्तो रहेछ, अब म चाहिँ दिने हो दामै। अनि यतातिर हाम्रो फुपू हुनुहुन्छ, अनि यतातिर चाहिँ आमा हुनुहुन्छ, अनि दिदी यहाँ बस्नु लाग्नु भएको छ साथीहरू। अनि मैले झलक्क देखाएको क्या साथीहरू, शर्माउनुहुन्छ क्या, खाना खाएको पनि देखाउनु हुँदैन, केही शर्माउनुहुन्छ क्या, त्यही भएर चाहिँ अनि यहाँनिर मैले अहिले देखाइरहेको छु। ल तल आउनुहुन्छ। ल टप्पर सिलाइसक्नु भएको छ यहाँ दिदी आमाहरूले। लौ, अनि यो त अचम्म गरी त आमा किन घाममा सुकाउनु भएको यो? ऊ यो त कुइ के भन्छ, चाउरेर अनि बटारी जान्छ होला त हौ सालको पातको टपरी त। लु यहाँ यस्तो जसरी सुकेको छ नि त्यस्तै पो हुन्छ त नि आमा। अनि सुक्नु त कहाँ नि यो। साथीहरू, यो चाहिँ अलिकति यसको प्रयोगमा ल्याउनुको लागि चाहिँ अलिकति टाइम लाग्ने भयो। अनि त्यही भएर चाहिँ आमाहरूले चाहिँ अलिकति थन्काएर राख्यो भने चाहिँ कुहिन्छ भनेर चाहिँ यसरी राख्नु भएको अरे। ल है साथीहरू, आमा र दिदीको मेहनत होइन, यहाँ देख्न सक्नुहुन्छ। वाउ, खतरा। अनि हाम्रो फुल पनि यस्तो भइरहेछ। ल सबै साथीहरूलाई मेरो यो सानो भट्टीमा स्वागत छ फेरि पनि होइन। अनि के गर्नु अब, राईको छोरी पर्यो, भट्टी त यति चलाउनै परिहाल्यो साथीहरू होइन। यो चाहिँ हाम्रो चाहिने हो क्या साथीहरू। फेरि यो सानुवालीले टप्परा किन गाँसेको होला होइन, अनि घरि रक्सी बनाउँछ भन्नुहुँदैछ होला होइन साथीहरू। राईको छोरी पर्यो साथीहरू, यो हाम्रो चाहिँ मर्दा पर्दा अनिवार्य चाहिन्छ। त्यसपछि हेर्नु साथीहरू, अब आज चाहिँ पानी पनि खासै परेको छैन, नपरेको बेलामा सुँगुर पनि पाल्नुपर्छ होइन, सुँगुरलाई पनि यो चारो चाहियो। अनि यसो तिन पाने पनि कोदोको एकदम अर्ग्यानिक छ साथीहरू है। यो चाहिँ कहिलेकाहीँ बनाउने गर्छौँ, आज चाहिँ मैले हजुरहरूलाई देखाएँ होइन। अनि यो लास्टै धुवा छ हौ फेरि। अनि कि साथीहरू, स्पेसल यहाँ कति पाने भयो भनेर चाहिँ साथीहरू नि यो राङ्गीमा कोर्नुपर्छ क्या, हामी चाहिँ यसरी कोर्छौँ होइन। 1, 2, 3 पाने भएको छ। हजुरहरूले देखिसक्नुभयो योबाट अगाडि हिजो हामीले, हिजै भनौँ न, हिजो चाहिँ हामीले टपरहरू गाँसेर चाहिँ हजुरहरूलाई चाहिँ सालको पत्ताहरू गाँसेको केही क्लिकहरू पनि देखाएको छु। अनि आज चाहिँ फेरि रक्सी बनाएको देखाइरहेको छु साथीहरू होइन। रक्सी चाहिँ किन बनाउनु होइन, किन चाहिँ टपरा गाँसेको, टपरा केही चाहिँ होला, बिहा हो कि के छ नि यो बिहे त्यस्तो केही पनि छैन, हामी चाहिँ सधैँ यस्तो गर्छौँ होइन। है धुवाले यो पानी परेको बेला के साथीहरू दाउरा पनि बल्दैन नि त। अनि यो चाहिँ कहिलेकाहीँ होइन, महिनामा 2-3 चोटि सुँगुरको चारोको लागि हामी यो अर्ग्यानिक रक्सी बनाउँछौँ तिन पाने। अनि यो चाहिँ स्पेसल घरमै पनि खाइन्छ, अलिअलि बेच्नु पनि पर्छ, दाउरा किन्नु पर्यो होइन। अनि अब यहाँ चाहिँ रक्सी बनाइरहेको छौँ होइन साथीहरू। त्यसपछि जाँड चाहिँ यसरी बनाउँछौँ क्या, यसरी जाँड पनि हामी यसरी यहाँ जाँड बनायो, यहाँ रक्सी बनायो। अनि साथीहरू यो चाहिँ सुँगुरको चारो हो होइन। अनि दुईटा सुँगुरहरू छ साथीहरू। अब बिस्तारो त्यो सुँगुरहरू काटेको अनि सुँगुर काट्नु पनि लागेको छौँ। अनि त्यो सुँगुर काटेको पनि हजुरहरूलाई देखाउने छु। अनि हाम्रो चाहिँ स्पेसल साथीहरू यो चाहिँ के भने यो मर्दा पनि चाहियो, पर्दा पनि चाहियो, यो निम्तो खाँदा पनि चाहियो कि साथीहरू। यो चाहिँ हाम्रो कुनै बिहे कार्य कता कता जानु पर्यो भने पनि यो चाहिन्छ साथीहरू हाम्रो होइन। राईहरूको चाहिँ यो चाहिँ संस्कारमै भित्रै चाहिने हो क्या साथीहरू। यो चाहिँ बनाउँदिनँ, खाँदिनँ होइन, गर्दिनँ भन्ने धरै पाइएन क्या साथीहरू। यो चाहिँ एकदम स्पेसल हामीलाई चाहिँ यो चाहिन्छ क्या साथीहरू। यो जाँड चाहियो होइन, रक्सी चाहियो। जस्तै भनौँ भने हामी कसैको मलामी जान्छौँ नि त होइन, अनि मलामीदेखि आउँदाखेरि पनि यसको झोल चाहिन्छ क्या साथीहरू, कि जाँडको छोक्रा कि रक्सी। हामीले चाहिँ यसो पातीले गहुँ जस्तो हामीले छर्केर भित्र पस्नुपर्ने हुन्छ। अनि मर्दाखेरि पनि हामीलाई यो नभई हुँदैन। अनि केही बिहे कार्य अर्थात् जे गर्दाखेरि पनि यो हाम्रो पूजा आजाहरूमा पनि चल्ने हो साथीहरू। तिन पाने भनेको यो लोकल अर्ग्यानिक कोदोको है साथीहरू। अनि साथीहरू यसको लागि हेर्नु है, यति यसको लागि कति दाउरा हाम्रो चाहिन्छ यहाँ देखाएर नानी। यस्तो दाउराहरू किन्नुपर्छ साथीहरू। एउटै फाइदा त केही नै छैन होइन, केही नै छैन। त्यो 10,000 जतिको दाउरा होला। अनि यता पनि तपाईँहरूलाई म देखाउँछु है साथीहरू। यी यो चाहिँ यति साइकलमा चाहिँ के भन्छ भने नि, यति यति साइकलमा चाहिँ 700 भन्छ कि साथीहरू। यो दाउराहरू किनेर यसरी सुकाउँछौँ हामी। यहाँ हेर त, यहाँनिर यो चाहिँ सबै यो दाउरा किनेर सुकाएको है साथीहरू। यो चाहिँ अब यति यति दिन्छ होला हौ 700 रुपियाँको भनेपछि यहाँनिर हाम्रो 10-15 हजारको दाउरा छ, एउटै फाइदा छैन। सुँगुर छ दुईटा, अनि हल्का हामी चाहिँ यो गर्ने गर्छौँ होइन। अनि यता पनि छ दाउरा है, त्यहाँ पनि राखेको छौँ। पानीले परेर यहाँ बिजोग हुन्छ नि, अहिले पानीले गर्दाखेरि आगो पनि राम्रो बलेको छैन क्या साथीहरू। अनि त्यही हो होइन, यस्तै। अनि दिदी पनि हुनुहुन्छ, दिदीले गरिराख्नु भएको छ। म चाहिँ खानासाना बनाएँ, अनि त्यसपछि आमाहरूलाई दिएँ, अनि त्यसपछि चाहिँ अहिले म यहाँ झरेको साथीहरू होइन। हिजोकै भिडियोमा जोडौँ भनेर मैले चाहिँ यो अलिकति हजुरहरूलाई देखाएँ होइन साथीहरू। अनि अर्को कुरो के भने नि साथीहरू, यति त देखाएँ होइन, अब फेरि आज चाहिँ स्पेसल के छ भन्नुहुन्छ भने हाम्रो सचेत धरानी समूहको आज स्पेसल भेटघाट रहेको छ साथीहरू होइन। त्यसमा चाहिँ म जानुको लागि अब अलिक 4-5 बजे जानुपर्ने छ साथीहरू। त्यो पनि हजुरहरूलाई म अलिकति देखाउने छु। स्पेसल होइन, वर्षमा एकचोटि भेटघाट कार्यक्रम हुन्छ, तर आज चाहिँ इम्पोर्टेन्ट क्या, सल्लाह सुझावहरू ठुल्ठुलो दाइहरूले दिनुहुन्छ। अनि के गर्ने, हाम्रो संस्था चाहिँ कसरी अगाडि बढाउने होइन, के गर्ने कसो गर्ने भन्ने कुराहरू चाहिँ सरसल्लाह रहेको छ। अनि त्यो पनि हामी जान्छौँ होइन, सबैजना अब को कति आउनुहुन्छ, भ्याउने जति आउनुहुन्छ, नभ्याउने त आउनुहुन्न होला। अब हामी चाहिँ जाने, हामी यहाँ राईमालीहरूसँग जानु चाहिँ एकदम रेडी गरिरहेको छौँ साथीहरू होइन। उहाँको पनि म हजुरहरूलाई देखाउँछु। अनि एकमुष्ट हजुरहरूलाई चाहिँ सानो भिडियो गरौँ भनेर, सानो भिडियोमा चाहिँ म मेमोरीको लागि बनाऊँ भनेर चाहिँ मैले यो खिच्दैछु साथीहरू। यस्तै रहेको छ। आगो पनि यस्तो बल्दैन क्या, यति दुःख हुन्छ साथीहरू, यति आँखा दुख्छ। आज चाहिँ मैले स्पेसल देखाएँ होइन। यो चाहिँ किन पारिन्छ भन्दाखेरि चाहिँ हजुरहरूलाई भनिहालेँ, हाम्रो चाहिँ सबै कुरो चाहिने हो क्या साथीहरू, यो सबै ठाउँमा चाहिन्छ। अनि अब पाहुना पात आयो भने पनि यति दिनै पर्यो साथीहरू होइन। अलिकति कता कता निम्तो खानु जानु पर्यो, एक बोतल बोक्नै पर्यो साथीहरू होइन। अनि मर्दाखेरि पनि अब म कोही कसै कसैको मरेको भेट्नु जाँदा, मरेको घरमा भेट्नु जाँदा पनि एक बोतल लगेरै जानुपर्ने हुन्छ साथीहरू होइन। मरेर फेरि हामीलाई चोखाउनु लाई हाम्रो पनि यही चाहिन्छ क्या साथीहरू। अनि स्पेसल तरिकाले यो चाहिँ एकदम हाम्रो राईहरूको चाहिँ इम्पोर्टेन्ट हाम्रो चाहिँ रक्सी है साथीहरू, यो तिन पानी कोदोको रक्सी चाहिँ अनि नपारी हुँदैन। दिदीले यो माग्नुभयो लिनु स्पेसल। फेरि हामी चाहिँ सचेत धरानी समूहको ग्रुपमा भेटौँ साथीहरू होइन। आज चाहिँ स्पेसल तरिकाले भेटघाट रहेको छ भन्दै भरे भेटौँ है साथीहरू। मेरो क्यामराम्यानमा चाहिँ मेरो नानी छ, अलिकति बिरामी बिरामी, आज स्कुल जानु पनि पाएको छैन। ल त्यस्तै हो साथीहरू होइन। हजुरहरूलाई मैले सबै कुरो त देखाइ नै हालेँ। अनि उता दिदी हुनुहुन्छ, दिदीले पनि मजाले गरिरहनु भएको छ होइन। अनि दिदीसँग यहाँ दिदी पनि हुनुहुन्छ यहाँ। अनि
क्यामेरा गर्दाखेरि टाउकोमा
के गर्नुभयो अरे?
रिभेन्ज
के गर्नुभयो अरे? ए बिरामी मान्छे त्यस्तो हुन्छ त्यस्तो त। लु अब खाना खानुपर्छ अनि नुहाइधुवाइ त्यसपछि मजाले बस्ने ल लु तेरो। अनि विशेष गरेर चाहिँ आज हामी सचेत धरानी समूहको भेटघाट कार्यक्रम रहेको छ। अनि हामी चाहिँ यहाँनिर यहाँ आइसकेको छौँ। अनि यहाँनिर सिस्टरहरू सबैजना हुनुहुन्छ है। आज विशेष गरेर भेटघाट होइन, धेरै वर्ष पछाडि हामी चाहिँ भेटघाट कार्यक्रम गर्दैछौँ साथीहरू होइन, स्पेसल तरिकाले भनौँ न। अनि सबैजना टिम यहाँ यता हुनुहुन्छ। हामी चाहिँ यतिजना आएको साथीहरू होइन। अब यो ठाउँमा हामी चाहिँ बस्दैछौँ साथीहरू होइन। भित्र साथीहरू आइसक्नु भएको छ होला। सरप्राइज भयो भाउजूहरू, राम्रो देख्नु भएको छ है। अनि सबैजना हामी आइसकेको छौँ। अब हामी भित्र जाँदैछौँ साथीहरू होइन। को को आउनु भएको छ। अनि भर्खरै रात पनि आज चाहिँ हावा पनि पर्ला जस्तो छ, पानी पनि पर्ला जस्तो छ सबैजना है। अनि हाम्रो साथीहरू चाहिँ आइसक्नु भएको रहेछ। अनि दिदी दाजुहरू चाहिँ कोही आउनु भएको छ कि छैन, सबैजना बहिनीहरू आउनु भएको रहेछ। हामी चाहिँ यो ठाउँमा छौँ साथीहरू। अनि आज ल लिन ए भित्र रहेछ नि त। ल है सेवा, नमस्ते सबैजनालाई। ल ल नमस्ते। लु सबैजनालाई स्वागत छ सचेत धरानी समूह हाम्रो होल टिम। दाजुहरू नमस्ते। मैले अलिकति भिडियो गरेँ ल दाजु।
ल बहिनी, सुरुमै गर न भिडियो।
हजुर। होइन अलिकति गरेको क्या।
अन्त ल अहिले नै क्या?
हजुर।
अहिले नै गर न भिडियो।
अन्त गर्दैछु क्या, अलिकति गर्दै गर्दै आएको। हामी त साथी साथी ठट्टा गर्दै आएको क्या। त दाइ तपाईँहरू हुनुहुन्छ भनेर आउनै भएको छैन होला जस्तो लाग्यो क्या। ल साथीहरू सबैजना हामी दिदीबहिनीहरू सबैजना हामी आइसकेको छौँ। मैले सोचेको थिइनँ कि आज यतिजना हुन्छौँ भनेर।
ल
आज चाहिँ हाम्रो सचेत धराने समूहको छलफल तथा हाम्रो भेटघाट कार्यक्रम रहेको यो हाम्रो लिङ्गाबारी धरान 16 स्थित लिङ्गाबारीमा हामी भेला भइरहेछौँ है। हाम्रो दाजुभाइ दिदीबहिनी सबैजना चाहिँ भेटघाट कार्यक्रम छ, छलफल गर्नुपर्ने भएकोले।
ल गाइज, हाम्रो सचेत धराने समूहको टिम है गाइज। ल ल, हाम्रो गाइजहरू सबैजना आउनु भएको छ, एकदमै खुसी लागिरहेको छ। स्पेसली हाम्रो हर्क सोल्टी सलमान खान। अन्त ए ल ल, हाम्रो दाई अध्यक्ष दाई सुनिल सेठी हुनुहुन्छ। ल सन्जु भाइ।
हेलो, म सचेत धराने भाइ।
अनि अरू चाहिँ हाम्रो सबै प्यारी प्यारी ब्युटिफुल ब्युटिफुल सिसहरू हुनुहुन्छ यहाँ है।
तिमीले गाली खान्छ होला, यो कस्तो कुण्डलीलाई राखेको सचेत धराने हो।
ल
ल ल साथीहरू, मैले सबैजनालाई घुमाउनु लगाएको थिएँ। क्यामेरा चाहिँ मैले मुना बहिनीलाई दिएको थिएँ होइन, मुना सिसले सबैजनालाई घुमाइसक्नु भएको छ। अब हामी चाहिँ सबैजना हामीहरू खाना खानु थालेको छौँ है त साथीहरू। ल त साथीहरू, हाम्रो चाहिँ स्पेसल यो पर्कको सेकुवा छ है। अनि त्यसपछि हाम्रो चाहिँ यहाँनिर चाम्रे सेट होइन, अनि सबैजनालाई रिता बहिनीको हो त्यो। अनि यो चाहिँ स्पेसल है साथीहरू। यति सबैजना रमाइलो भएको छैन। हामी सचेत धराने समूह है, धेरै समय पछाडिको हाम्रो यो भेट एकदमै सम्झना रूपै हुने भयो। कसको बुढो होला, कोही मरिएला, कोही दाईहरूको आफ्नै धुनमा हुन्छ है हेर।
बाँसुरी आयो त हौ।
आफ्नै धुनमा।
बाँसुरी एउटा, यो एउटा।
अनि हाम्रो स्पेसल यहाँनिर हजुरलाई देखाइसकेँ है, यस्तो छ। त्यहाँ आज हामी आएको लोकेसन चाहिँ साथीहरू लिङ्गाबारी होइन है, लिङ्गाबारीमा छौँ आज चाहिँ है त। अघि मैले भनिनँ होइन, तर लोकेसन हेरेर हजुरहरूले थाहा पाइसक्नुभयो। ल यहाँ देख्न सक्नुहुन्छ सबैजना खाना खाँदैछौँ हामी होइन। अलिकति म चाहिँ होइन बिचमा बसेको छु नि त, अनि त्यही भएर पनि अलिकति मैले चाहिँ खिच्नु सकेको छुइनँ साथीहरू है। अनि यतातिर ब्रदरहरू सचेत धराने होल टिम है साथीहरू। मुना बहिनी, लु तपाईँले उठ्नु भएको छ, यो खाना खाएको निकालिदिनु ल।
ल गाइज, आज चाहिँ यहाँ हाम्रो सचेत धराने समूहको टिमले चाहिँ आज यसो भेटघाट कार्यक्रममा चाहिँ यहाँ हल्का रमाइलो गर्दै खानपिन भइरहेको अवस्था छ है त। हाम्रो समूहको चाहिँ अझै धेरैजना सदस्यहरू हुनुहुन्छ, तर अब कतिपय चाहिँ आउनु भएको छ, कतिपय आउनु भएको छैन। आफ्नो समस्याले गर्दा उहाँहरू कतिपय नआउनु भइरहेछ। उहाँहरूलाई पनि हामीले धेरै मिस गरिराखेको अवस्था छ है त। यहाँ हाम्रो सिसहरू हुनुहुन्छ सबैजना। ल हाम्रो सानो सिस, रिता सिस, मिथिला सिस, मनुश्री बहिनी, हाम्रो अध्यक्ष दाई निरज दाई,
के हो रातो नि त भाइ।
विजय भाइ, हाम्रो हर्क सोल्टी।
तिमीलाई मलाई धेरै मिस भइरहेछ क्या।
ल एउटा कुरा साथीहरू होइन, एकजना बहिनीको चाहिँ बर्थडे हो, सुमिता बहिनीको।
या या या
ल बहिनीको बर्थडेमा चाहिँ हामी चाहिँ केक सबैजनाले सेयरिङ गरेको छौँ है।
यो ढाक्ने पापी रहेछ।
केक हो नि त आज।
सबैभन्दा पहिला अध्यक्षलाई खुवाइदेऊ है, हामीलाई माया गरेर फेरि अध्यक्ष भइदिएकोमा।
ल है, हामी चाहिँ अब एक क्लिक चाहिँ सम्झनाको लागि हामी फोटो खिच्नेछौँ। अनि सबैजना है, ब्रदर सिस्टर सबैजना हाम्रो सचेत धराने समूह। अनि अब हामी चाहिँ फोटो सोटो खिचेर अनि हामी फेरि आफ्नो घरतर्फ लाग्छौँ।
एक ग्रुप बेन्चमा बसेको एकछिन बहिनी एकछिन
ल सबैजना आउनु न, रिता बहिनीहरू
यस्तो गऱ्यो भने छेलिन्छ के,
सबै मिल्छ क्या, जानु न। ल अब चाहिँ हामी फोटो खिच्छौँ है।
हामी पछाडि जान्छु क्या।
यो चाहिँ भिडियो।
म मनोज बस्नेत, एकछिन नाम भन्नु न, नाम। म मनोज बस्नेत।
आजको कार्यक्रम भेटघाट कार्यक्रम एकदमै सफल भएको छ।
भिडियो हो यो।